अन्लाइन टिभीको फेसबुक लाइभ पेजमा म गौतम सागर राई आज पनि समसामयिक विषयमा कुराकानी गर्नको लागि उपस्थित भइसकेको छु। आजको बसाइमा हामीले अलिकति फरक विषयवस्तुमा रहेर कुराकानी गर्नेछौँ भने आजको यो बसाइमा मेरो विशेष पाहुना हुनुहुन्छ एकजना साहसी चेली सदिच्छा बास्तोला। यति बेला भने उहाँलाई ढिला नगरी स्वागत गर्न चाहन्छु। सदिच्छाजी, तपाईँलाई हार्दिक स्वागत छ यो हाम्रो पेजमा।
हस्, thank you Sagarji, thank you so much.
के छ सदिच्छाजी, यति बेला तपाईँ टेक्सासमा हुनुहुन्छ। विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि तपाईँलाई म त्यहाँको इन्भाइरोमेन्ट कस्तो छ होइन, अहिले गर्मी ठाउँ पनि हो टेक्सास, त्यहाँ कस्तो छ इन्भाइरोमेन्टहरू अलिकति हाम्रो दर्शक श्रोताहरूलाई जानकारी गराइदिनुहोस् न।
हस्। ए हुन्छ, अहिले चाहिँ म टेक्सासको फोर्ट वर्थमा छु होइन। फोर्ट वर्थमा चाहिँ स्प्रिङ चलिरहेको छ अहिले चाहिँ, जे होस् त्यस्तो गर्मी पनि लागेन मलाई अहिले म आउँदाखेरि नै होइन। जे होस् चिसो चिसो छ, क्लाउडी भइरहेको छ एभ्री डे बेसिसमा, हल्का पानी पऱ्यो जस्तो पनि भइरहेछ होइन। अब गर्मी आउन चाहिँ बाँकी नै छ, एकदम धेरै गर्मी हुन्छ, यो तराईको विराटनगर जस्तै हुन्छ गर्मीमा चाहिँ यहाँनिर।
हजुर।
हजुर, अहिलेको लागि चाहिँ चिसो चिसो छ, क्लाउडी छ भनौँ न, त्यही छ अहिलेको लागि चाहिँ।
हजुर, एकदम सेफ रहनुहोला। त्यहाँको हावापानीहरू परिवर्तन भइरहन्छ होइन, स्वास्थ्यको ख्याल गर्नुहोस्।
हजुर हजुर
साथै तपाईँको आफ्नो स्टडी छ त्यसलाई पनि निरन्तरता दिनुहोस्। अब भने हामी विषयवस्तुमा प्रवेश गर्छौँ। सदिच्छाजी,
हजुर हुन्छ।
तपाईँलाई केही समय अगाडि एउटा जुन तपाईँको घरमै त्यो घटना घट्यो, त्यो घटनाप्रति होइन, तपाईँको दाईको एउटा घटना घट्यो, त्यो घटनाप्रति सबैभन्दा अगाडि हामी क्षमा प्रार्थी छौँ, हामी दुखी छौँ है, र स्ट्रङ हुनको लागि म तपाईँलाई हार्दिक आग्रह गर्छु।
हजुर
तपाईँको परिवार है, नहुनु घटना घटिसके पनि जुन तपाईँले उठाउनु भएको एउटा साहसी, एउटा बुलन्द आवाज, त्यो आवाजले चाहिँ तपाईँलाई विश्वभरि छरिएका नेपालीहरूले चाहिँ तपाईँलाई खिचे, तपाईँले हेरिरहे होइन।
हजुर
त्यो घटनाको विषयमा अलिकति छोटकरीमा त्यो तपाईँले त्यसरी बुलन्द आवाज उठाउनु पर्ने, उठाएर चाहिँ एक प्रकारको न्यायको पक्षमा लड्नुभयो होइन, त्यो घटना विषयमा अलिकति छोटकरीमा हाम्रो दर्शक श्रोतालाई जानकारी गराइदिनु।
हजुर। छोटकरीमा भन्नुपर्दा चाहिँ म यहीँ फोर्ट वर्थमै थिएँ। त्यस्तो घटना हुँदाखेरि मेरो दाइको बारेमा खबर सुन्दाखेरि म यहीँ थिएँ फोर्ट वर्थमै, राति खबर पाएको मैले। र अचानक म चाँडोभन्दा चाँडो एकदमै सुनेस्ट फ्लाइट कुन चाहिँ समात्न सक्छु मैले भनेर कतार एयरलाइन्सको फ्लाइट समातेर म नेपाल गएँ। त्यसपछि नेपाल जाँदा मेरो दाइको लासलाई चाहिँ हामीले घोपा बीपी कोइराला स्वास्थ्य प्रतिष्ठानमा राख्नुभएको थियो होइन, उहाँहरूले राख्नुभएको थियो। त्यसपछि चाहिँ मैले मेरो दाइको अनुहार नहेरेको धेरै भएको हुनाले चाहिँ केही दिन चाहिँ राखिदिनु, 2-3 दिन पोस्टमार्टम गर्दाखेरि फरक पर्दैन भनेर डक्टरलाई सोध्यो नै गर्नु भनेर मैले त्यो अनुसारले भनेको थिएँ। उहाँहरूले राखिदिनु भएको थियो। म गएपछि चाहिँ दाइको दाह संस्कारहरू गरियो हाम्रो रीतिरिवाज अनुसार। त्यसपछि अब मैले मेरो घर परिवार सबैलाई सोधेँ यो के भएर भएको यस्तो भनेर सोद्धाखेरि सबैले भन्नुभयो। सबैले भन्दाखेरि अलिक शङ्कास्पद लाग्यो मलाई मेरो दाइको घटना होइन। हामी प्रहरी कार्यालय गयौँ। त्यसपछि प्रहरी कार्यालयमा पुगेपछि हामीले भन्यौँ यस्तो यस्तो भएको छ होइन, एउटा राम्रो तरिकाले जे भए पनि राम्रो तरिकाले इन्भेस्टिगेसन त हुनपर्छ नि त। यहाँ त मान्छेको ज्यान गएको छ, घरमा मरेको छैन, बाहिर त्यो पनि परिवारलाई भनेको छैन, हस्पिटलमा लास भेटाउनु भएको छ मम्मीहरूले। एउटा इन्भेस्टिगेसन चाहिँ हुनपर्छ, प्रहरीले गर्नुपर्ने अनुसन्धानमा चाहिँ केही पनि चुक नहोस्, एकदमै राम्रोसँगले हत्याराहरू उम्केर चाहिँ घुमेर नहिरुन्, भोलि अर्काको अरूको छोराहरू नफसुन्, त्यसरी एउटा इन्भेस्टिगेसन चाहिँ राम्रोसँग गर्नुपर्छ भनेर हामी पुलिस चौकी गएर हामीले प्रहरीसँग कुरा गऱ्यौँ। त्यहाँको प्रहरी प्रशासन अब अलिकति फितलो नै रहेछ भनौँ, अहिले यहाँ सबैजनाले थाहा पाइसक्नु भएको छ। प्रशासनले हामीलाई धेरै आश्वासन दिलाएको थियो। 1 महिना बित्यो, 2 महिना बित्दाखेरि पनि हामीलाई त्यो प्रशासनबाट हामीले जस्तो हामी एउटा पीडित परिवारले जुन तरिकाको रेस्पोन्स पाउनु हो, प्रशासनको एउटा जिम्मेवारी हुन्छ, एउटा रेस्पोन्सिबिलिटी हुन्छ, पीडितहरूसँग कसरी कुरा गर्ने हो, प्रशासनलाई त्यो कदापि पनि थाहा थिएन। उहाँले त हाम्रो मद्दत गर्न खोजे जस्तो गरेर पछाडिबाट छुरा हाने जस्तो भयो क्या हामीलाई त। जब मैले त्यो प्रमाणहरू फेला पारेँ होइन, यो सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। त्यसपछि चाहिँ अब के गर्ने त, अब पनि म चुप्प लागेर बस्यो भने त आजको दिनसम्म हामीले केही मद्दत पाएको छैन, मैले केही न केही चाहिँ गर्नै पर्छ। अब पनि मैले चुप लागेर बस्यो भने चाहिँ मेरा दाइको आत्मा पनि रुन्छ भन्ने टाइपको मलाई एउटा फिल भयो। त्यसपछि चाहिँ मसँग के छ, केही पनि छैन। हामी 5-6 जना गएको थियौँ, फोन थियो एउटा मेरो साथमा, अब सर्टेन साथीहरू हुनुहुन्छ मेरो फोनमा, त्यही साथीहरू मार्फत सम्बन्धित निकायसम्म पुग्न सक्छ मेरो दाइको केस मान्छेहरूले थाहा पाउन सक्नुहुन्छ लापरवाही कसरी गरिँदो रहेछ होइन। अब हामीले जुन प्रशासनलाई यस्तो तरिकाले विश्वास, हामी त ब्लाइन्डली ट्रस्ट गर्ने हो नि त प्रशासन भनेपछि they are ready to help us, त्यो भनेको चाहिँ पीडितहरूको लागि हो। प्रशासनको काम भनेको चाहिँ न्यायालयसम्म पीडितको कुरालाई पुर्याइदिने काम त प्रशासनले गर्ने हो नि त, हामी सिधै जाने होइन नि त। त्यसरी ट्रस्ट गर्न चाहिँ हुँदैन रहेछ भन्ने एउटा फेसबुक लाइभ मार्फत चाहिँ मैले सबैजनालाई मैले त्यतिखेर जे देखेँ जे फेला पारेँ होइन, सबैलाई नै त्यो सन्देश दिएँ। त्यसले गर्दाखेरि चाहिँ संसारभरि नै पुग्यो यो कुरा भनौँ न। नेपालीहरू हामी संसारको जुन जुन कुनामा छौँ, इन्डिया, नेपाल, कति मिडल इस्टतिर पनि पुगेछ, युरोपियन कन्ट्रीदेखि लिएर अब युएससम्म आइपुग्यो भनेपछि संसारभरि छरिएर बस्नुभएको सबै नेपालीहरूले थाहा पाउनुभयो। त्यसपछि हरेक नेपालीहरूले यो के भएको हो, बहिनीले यसरी आवाज उठाइरहेछ, किन यस्तो गरिरहेछ भनेर सबैले सपोर्ट पनि दिनुभयो। सम्बन्धित निकायसम्म पनि पुग्यो कुराहरू होइन। सम्बन्धित निकायसम्म पुगेपछि त्यो केसकै बारेमा एउटा प्रहरी प्रशासनबाट चाहिँ जिल्लाबाट चाहिँ छानबिन समिति पनि उठ्नुभयो होइन। त्यहाँबाट छानबिन टोलीले पनि उनीहरूको निष्कर्षमा पनि प्रहरीबाट चाहिँ कमी कमजोरी भएको हो भनेर उहाँहरूले पनि स्वीकार्नु भयो त्यो कुरालाई होइन। हो, यस्तो कुराहरू चाहिँ नहोस् भोलिको दिनमा होइन। मैले त आवाज उठाउन सकेँ, मसँग मोबाइल थियो, मसँग इन्टरनेटको सुविधा थियो, मैले लाइभ गर्न सकेँ। भोलिको दिनमा प्रशासनबाट त्यस्तै गल्तीहरू अरू अन्य पीडितहरूलाई भयो, उहाँहरूले बोल्न सक्नुहुन्न, उहाँहरूसँग फोन छैन, सोसल मिडिया छैन भने त कानुनले त यहाँ त प्रमाण खोज्छ, मुखले बोलेको भरमा त कसैले पत्याउँदैन। नेपालमा फेरि अहिले कस्तो कस्तो घटनाहरू भइरहेछ, तपाईँले प्रत्यक्ष लाइभ देख्नु भएको छ भने पनि यो घटना मैले लाइभ देखेको छु है भनेर तपाईँले भन्नुभयो भने पनि तपाईँसँग प्रमाण के छ, तपाईँको आँखाले क्याप्चर गरेको छ, ब्रेनको मेमोरीमा भएर भने त्यो प्रिन्ट आउट हुन पर्यो क्या। त्यस्तो कुराहरू खोजिन्छ क्या अहिले नेपालमा। त्यही भएर चाहिँ एकदमै आवाज उठाउनु सबैजनाले तपाईँहरूलाई पीडा परेको छ भने चाहिँ होइन, प्रशासन मात्र भनेर चाहिँ चुप्प लागेर चाहिँ कोही पनि नबस्नु होला।
जस्तै
मैले एकदम ठुलो लेसन सिकेको छु होइन। आज त्यो त्यतिखेरदेखि त मैले 100मा 100% प्रशासनलाई ट्रस्ट गरिन्थ्यो भने 100मा 20% पनि म ट्रस्ट गर्न सक्दिनँ कि। म आफैले गएर चाहिँ के भइरहेछ भनेर चाहिँ आफैले पनि एकचोटि हेर्न पर्ने रहेछ, आवाज उठाउनु पर्ने रहेछ भएको छ अहिले चाहिँ।
जस्तै सदिच्छाजी, तपाईँले त्यसरी एउटा साहसिक एक प्रकारको चाहिँ आफ्नो आवाज उठाइरहँदा त्यो घटनाको चाहिँ सुरुमा तपाईँले कसरी पत्ता लगाउनु भयो, त्यो केस चाहिँ कसरी फेला पार्नुभयो, त्यसको लागि चाहिँ तपाईँले आफैले पत्ता लगाउनु भयो या कुनै माध्यमबाट जानुभयो, कसरी सुरुमा त्यो केस पत्ता लगाउनु भयो?
प्रशासनको कमी कमजोरी पत्ता लगाएको भन्न खोज्दा होइन हजुरले। मैले चाहिँ प्रशासनको कमी कमजोरी चाहिँ हामी 2 महिना भइसकेको थियो मेरो दाइको केसलाई यत्तिकै डिसमिस नै गर्न म त 100मा 100% स्योर भनेर भएर भन्छु कि यो केसलाई यत्तिकै डिसमिस। जब मान्छेहरू पीडित परिवारको सबैजना एकदमै हामी जागरुक परेको छौँ, हामी 100मा 100% लागि परेको छौँ, मेरो दाइले न्याय पाउनुपर्छ, इन्भेस्टिगेसन राम्रो गर्नुपर्छ भनेर हामी 100मा 100 पीडित परिवार, हाम्रो आफन्तहरू सबैजना प्रशासन दिनदिनै जाने, सबैको लागि प्रशासनलाई पनि हामीले गर्नुपर्ने मद्दत के हो त हामी गर्छौँ भनेर यस्तो 100% लागि पर्दाखेरि त प्रशासनले यति फितलो गर्छ भनेपछि त हामी पनि मान्छे नै हो। भोलि एक दिन बित्छ, 2 दिन बित्छ, वर्ष बित्छ, वर्ष बितेपछि अर्को वर्ष बित्छ, सबैजना टायर्ड हुन्छ नि त। We are a human being, हामी सबै टायर्ड हुन्छौँ। त्यो भएपछि त यत्तिकै डिसमिस हुन्छ नि त। जब हामी एकदम लागि परेको छौँ यो केसलाई इन्भेस्टिगेसन गर भनेर लागि पर्दाखेरि त प्रशासनले साथ दिँदैन भने भोलिको दिनमा त डिसमिस हुन्थ्यो। अनि मैले चाहिँ किन 2 महिना बितासम्म पनि तपाईँहरूले गर्नुभएको छैन भनेर फाइल पल्टाएर हेर्न लाउँदाखेरि चाहिँ मैले फाइलमा मेरो दाइको नक्कली फोटो भनौँ, अहिले चाहिँ उहाँहरूले प्रशासनले आफ्नो निष्कर्ष निकालेको थियो अस्ति न छानबिन समिति गठनले होइन, त्यो चाहिँ 5 महिना अगाडि एउटा करेन्ट लागेर मरेको मान्छेको फोटो चाहिँ मेरो दाइको फाइलमा गयो भनेर उहाँहरूले त्यस्तो निष्कर्ष देखाउनु भएको छ। 5 महिना अगाडि मरेको मान्छेको फोटो 5 महिना पछाडि मरेको मान्छेको फाइलभित्र कसरी पुग्यो होइन? त्यो लापरवाही त प्रशासनबाट भएको हो नि त। त्यहाँ त त्यो मात्र छैन कि फाइलमा प्रशासनले जति पनि एउटा यो कुरा दर्शकहरूलाई पनि भनिदिन्छु होइन, प्रशासनले आफ्नो तर्फबाट गर्नुपर्ने, मेरो दाइको त लास लिएर गइएको थियो हस्पिटलमा, हस्पिटलले हामीलाई ब्रड डेथ भनेर सर्टिफिकेट दिएको छ होइन। प्रशासनले आफ्नो तर्फबाट बनाउनु पर्ने जति पनि एप्लिकेसन निवेदनहरू हुन्छ होइन, सम्बन्धित निकायमा जस्तो सिडिआर रिपोर्टको लागि पठाउनको लागि बनाइएको निवेदनहरू हुन्छ, त्यो निवेदनहरू सबैमा प्रशासनले के भनेको छ, उपचारको क्रममा प्रवीण बास्तोलाको मृत्यु भएको भनेको छ क्या। त्यो मेन्सन गर्ने होइन नि त। मेरो दाइको त लास हस्पिटलमा लिएर गइएको छ नि त, यो लापरवाहीको बारेमा त भनेकै छैन कि। यस्तो यस्तो लाभ मैले त फाइल सुरुमा थाहा पाएको थिइनँ नि त, पछि फाइल पढ्न पाएँ मैले अदालतमा पुगेपछि मागेँ होइन। हरेक पेपरमा प्रशासनले बनाएको प्रशासनको स्ट्याम्प, त्यहाँको प्रशासन प्रमुख, उर्लाबारीको प्रशासन प्रमुखको सिग्नेचर भएको पेपरमा चाहिँ उपचारको क्रममा चाहिँ प्रवीण बास्तोलाको मृत्यु भएको भनेर खुलाएको छ कि।
अनि घटना प्रवृत्ति मुचुल्काहरूमा पनि मेरो दाइको इन्फर्मेसनहरू रङ हालिएको छ होइन। त्यो एउटा फोटोको मात्र गल्ती होइन, प्रशासनले पछि उनीहरूको निष्कर्ष निकाल्दाखेरि चाहिँ एउटा मानवीय त्रुटि भएको, कमी कमजोरी भएको भनेर भन्नुभयो होइन। तर कानुनले एउटा नर्मल सर्वसाधारणलाई कसरी सजाय दिन्छन्, गल्ती नै छैन भने पनि यसले गल्ती गरेको छ भनेर कसरी सजाय दिइराखेको हुन्छ नेपालमा, त्यो सबैलाई थाहा छ कि कसैले बोलिराख्न आवश्यक छैन कि। कानुनले त झन् प्रहरीहरूबाट भएको गल्तीलाई त हामी सर्वसाधारणले कति सजाय पाउनुपर्छ त्यसको डबल सजाय पाउँछ कि उनीहरूले, त्यो हुनपर्छ कि। तर त्यहाँ त हामी दुई चारजना, हामी एउटा नर्मल जनता, हामी एउटा न्याय खोज्दै हिँडेको मान्छेले जति नै बोले पनि माथिल्लो निकायमा बसेको मान्छेहरूले त्यसलाई जसरी पनि दबाउने खोज्नुहुन्छ कि। मेरो दाइको
जस्तै यसरी बुझाउँ सदिच्छाजी, हाम्रो देशको न्यायालय चाहिँ राजनीतिले गाजेको छ, राजनीतिक इसारामा चल्छ र पीडितले, साँच्चै पीडितले आवाज उठाउन नसक्नेहरूले चाहिँ न्याय पाउँदैनन् भन्ने बुझौँ होइन?
एकदम आवाज उठाउन नसक्ने न्याय एकदम थोरै मात्राले पाउनु भएको छ। थोरै मात्रा पनि कस्तो मान्छेले पाउनुहुन्छ भने जो चाहिँ प्रशासनकै आफन्तहरू कोही छन् कि, जो चाहिँ अलिकति माथिल्लो मान्छेको आफन्त कोही पर्छ कि, उनीहरूले सोर्स फोर्स पावर लाउन सक्छन् कि, हो त्यस्तो मान्छेहरूले चाहिँ न्याय पाउँछन्। एउटा नर्मल उनीहरूको जो कतै पनि कनेक्सन छैन, उनीहरू एकदम स्ट्रेट फरवर्ड तरिकाले सम्बन्धित निकाय कहाँ जानुपर्ने हो त्यो ठाउँमा गएर हामीले न्याय पाउँछौँ भन्ने सोच गरेर जसरी अगाडि बढ्नुहुन्छ उहाँहरूलाई झुलाइन्छ। एकदमै मजाले म्यानुपुलेट गरिदिने, प्रशासनले यति मजाले म्यानुपुलेट गरिदिन सक्छ होइन, त्यो मैले आफैले भोगेको छु होइन। यस्तो म्यानुपुलेट गरेर फर्काइदिन्छ, उहाँहरूको केस कहिले पनि अगाडि बढ्दैन कि। नेपालमा यस्तो हजारौँ, म त ग्यारेन्टी दिएर भन्न सक्छु, हजारौँ केसहरू पेन्डिङ छन् नेपालमा। यस्तो दुई चारजना मान्छे अलिकति म आफै पनि उठ्छु, मलाई साथ दिने या दुई चारजना मभन्दा अग्रज मान्छेहरू आउनुभयो भने म उहाँहरूलाई डेफिनेटली साथ दिन्छु। त्यस्तो फाइल पल्टाउन लाउने हो भने हजारौँ निस्किन्छन् नेपालमा, त्यस्तो भइरहेको छ अहिले।
जस्तै सदिच्छाजी, तपाईँले त्यति एउटा जोखिम भनौँ न होइन, त्यो त एउटा त्यसरी बोल्नु भनेको नेपालमा त अब तपाईँको त्यसरी बोल्नु भनेको पनि एउटा जोखिम हो, राजनीतिक हिसाबले, सामाजिक हिसाबले।
एकदमै
अझ त्यो माथि पनि तपाईँ एकजना चेली पर्नुभयो होइन, धेरै गाह्रो त थियो होला। त्यसरी एउटा जोखिम मोलिरहँदा, त्यसरी एउटा बुलन्द आवाज उठाइरहँदा चाहिँ तपाईँलाई चाहिँ त्यहाँ राजनीतिक दबाब, सामाजिक दबाब कतिको आयो तपाईँलाई, यसरी नगर, नबोल त्यस्तो खालको?
धेरै, मैले धेरै नै अब नबोल भनेर होइन, अब मैले बोल्दा बोल्दै मेरो दाइको केसमा त त्यहाँ राजनीतिक पार्टीको मान्छेहरू पनि मिसिनु भयो दुई चारजना होइन। म न्यायको लागि उठाएको आवाज हो, त्यहाँनिर त्यो केसमा कोही राष्ट्रपति नै मुसिएको छ भने पनि मैले उहाँको नाम लिनुपर्छ, प्रधानमन्त्री मुसिनु भएको छ भने पनि मैले उहाँको नाम लिनुपर्छ, अन्य राजनीतिक दलहरू जोसुकै मिसिनु भएको छ मेरो दाइको केसलाई लिएर फितलो बनाउनपट्टि होस् या मद्दत गर्नुपर्ने मान्छेले सम्बन्धित निकायले मद्दत माग्दाखेरि जनतालाई मद्दत नगरेको मान्छे होस्, त्यो सबजनासँग लड्छु म। त्योभन्दा अरू के चाहिँ हुन्छ भनौँ न, जिन्दगीमा मैले मेरो दाइ गुमाइसकेँ, म न्यायको लागि आवाज उठाइरहेको छु, कसैको डर कसैको धम्कीले मैले मेरो दाइ त फिर्ता पाउँदिनँ नि त, मरिन्छ भने मरिन्छ भनेर नि म सत्यको लागि चाहिँ म आवाज उठाउँछु। जसले जतिसुकै मलाई पावर लगाओस्, जेसुकै धम्की दिएर थ्रेट दिएर मलाई रोक्न खोजोस् होइन, म चाहिँ रोकिनेवाला छुइनँ भन्ने तरिकाले नै म अगाडि बढेको थिएँ कि दाइको केसमा चाहिँ।
जस्तै मैले तपाईँ नेपालमा हुनुहुन्थ्यो, यता अमेरिका आउने तयारी हुनुहुन्थ्यो तपाईँको जुन अब स्टडीलाई निरन्तरता दिन, त्यो बेला केही न्युजहरू पनि हेरेको थिएँ, मलाई अमेरिका जानको लागि चाहिँ रोकिने प्रयासहरू गरिँदैछ सुनियोजित ढङ्गले भन्ने तपाईँको आवाजहरू पनि आइरहेको थियो। यो विषयमा चाहिँ के हो त खास?
हजुर, this is very true है, यो एकदमै ट्रु हो। म बाहिर त मैले मेरो दाइको लागि जुन दिन मैले आवाज उठाएँ नि त्यसको भोलिपल्टदेखि नै मैले बजारमा हल्ला त हो नि, सुनिन्छ नि त, एक कान दुई कान मैदान भने जस्तै त हो नि, एक कान दुई कान मैदान भएर मेरो घरसम्म पनि कुराहरू टन्नै आएको थियो। र पनि मैले ती मान्छेहरूले यस्तो धम्कीहरू भनेको म एकजना मात्र होइन होला, एउटा सर्वसाधारण एउटा सत्यको पक्षमा बोल्ने मान्छे हजारौँलाई त्यस्तो धम्की दिन्छन् होइन। तर मलाई मनमा थाहा थियो क्या जसले धम्की दिएको छ नि त्यो मान्छेलाई त यति थाहा पनि छैन कि युएस जानको लागि रोक्नको लागि सम्बन्धित निकाय कुन हो, कसलाई के भनेर रोक्ने हो। उहाँहरूलाई चाहिँ यस्तो फिल हुँदो रहेछ कि उहाँहरूले नेपालमा जसरी दादागिरी देखाउनुहुन्छ, राजनीतिक गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ यस्तो लाग्दो रहेछ कि युएस पनि उहाँहरूको बोलीले उहाँहरूको दादागिरीले चल्छ जस्तो लाग्छ जस्तो लाग्यो क्या उहाँहरूलाई। त्यो चाहिँ नेभर एभर नेपालमा जस्तो जे भइरहेछ नि अहिले नेपालमा त्यो त्यस्तो त यहाँ त छैन नि त। जे भए पनि म भोलिको दिनमा नेपालमै गएर काम गर्ने हो, तर पनि नियम कानुन हाम्रो देशमा पनि छ, तर त्यो नियम कानुनलाई फलो गरिँदैन। नियम कानुन भनेको एउटा लो लेभलको मान्छेहरूलाई मात्र फलो गरिन्छ, एउटा हाई लेभलको मान्छेहरूको लागि त्यो नियम कानुन होइन कि। उहाँहरूले त्यो निकाल्दाखेरि पनि नै यो नियम कानुन चाहिँ यो यो क्याटेगोरीको मान्छेलाई मात्र लागू पर्छ, हामी जस्तो ठुला बडा भनाउँदालाई चाहिँ लागि पर्दैन भनेर त्यो एउटा लेखेर पनि निकाल्दा हुन्थ्यो कि। नेपालमा चाहिँ नियम कानुन छ तर त्यसलाई सिस्टमलाई फलो गरिँदैन कि। तर यहाँ बाहिर विदेशमा आएर मैले पनि त सिक्ने हो नि त हामी सबैले त हामीले बाहिर जान्छौँ, म केही सिक्नको लागि आएको हो नि त, म यहाँनिर लोभ भएर यहाँ घरबार बसाउनको लागि आएको होइन नि त। यहाँ नियम कानुन छ, हरेक मान्छे यहाँ कन्ट्री अफ फ्रिडम भनिन्छ युएसमा, land of opportunity, country of freedom भनेको मैले सुन्छु मान्छेहरूले होइन। कन्ट्री अफ फ्रिडम हो, तर you can live your life the way you want without harming anything के। यहाँको रुल्स एन्ड रेगुलेसन्समा बसेर चाहिँ तिमीले तिम्रो लाइफ जसरी पनि जिउन सक्छौ, खुलेर जिउ भन्ने छ क्या यहाँको चाहिँ। तर नेपालमा चाहिँ तिमी अलिकति मात्र ठुलो स्वर गर्न खोज, अलिकति मात्र कसैले गल्ती गरेको बाहिर निकालिदिन खोज, तिमी आफैलाई हामी दबाइदिन्छौँ, तिमी आफैलाई हामी खोरभित्र पुर्याइदिन्छौँ जस्तो छ क्या नेपालको अहिले, त्यस्तो छ कि।
जरुर। जस्तै तपाईँले त्यहाँ त्यसरी आवाज उठाउनुभयो होइन, एक प्रकारको चाहिँ बुलन्द आवाज उठाएर सबैको ध्यान आफूतिर आकर्षण गर्नुभयो, आकर्षित गर्नुभयो र त्यो एउटा हाम्रो समाजको लागि, नेपाली समाज अझ विशेष गरेर एउटा चेलीहरूको लागि, नारीको लागि चाहिँ एउटा यो सबैले सिक्ने र अब चाहिँ यो गर्नुपर्ने रहेछ भन्ने एउटा वे पनि सुरु भयो होइन। जस्तै त्यहाँ त्यति बेला त्यो घटना घटिसकेपछि पछि जुन तपाईँले आवाज उठाउनुभयो र दाइको लागि तपाईँ लड्नुभयो, न्याय पनि अब तपाईँको केही कानुन हिसाबले पाउनुभयो होइन। पछि जस्तै देशको अलि भनौँ न नेतृत्वमा बसेका ठुल्ठुला नेताहरूले तपाईँलाई केही सम्पर्क गर्नुभयो, तपाईँले यो ठिक गर्नुभयो, हामीले केही कमजोरी हाम्रो प्रशासनमा भएछन् भन्ने खालको केही त्यस्तो तपाईँलाई इन्फर्मेसन, केही जानकारीहरू आयो आएन?
प्रशासनबाटै चाहिँ हामीलाई आएन। प्रशासनको पनि त माथि हेड हुन्छ, प्रशासनको पनि एउटा लेभल हुन्छ नि त, हरेक कुरा हरेक देशमा, नेपालमा पनि छ नि त त्यो लेभल, त्यो क्याटेगोरी त छुट्याइएको छ नि त, यो लेभलबाट भएन भने यो लेभल, योबाट भएन भने यो लेभल भने त नेपालमा पनि छ नि त सिस्टम त। प्रशासनबाटै चाहिँ हामीलाई आएन। प्रशासनले भन्नुभएको चाहिँ, प्रशासनले चाहिँ त्यो सार्वजनिक तरिकाले गर्नुभयो, जिल्लाबाट पत्रकार सम्मेलन गर्नुभयो उहाँहरूले, आफूबाट भएको कमी कमजोरी, प्रहरी सबैबाट त गल्ती हुँदैन नि त, सर्टेन प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले अब जानेर होस् अन्जानमा होस् गर्न त्यो पाइँदैन क्या। त्यस्तो ज्यान मरेको जस्तो संवेदनशील केसलाई त यहाँ त एउटा लापरवाही, एउटा साधारण एउटा केस जस्तो पनि गरिएन नि त। यहाँनिर त एउटा प्रहरी जवानबाट मिस्टेक भयो भनियो, प्रहरी जवानलाई किन दिइन्छ क्या त्यस्तो फाइलहरू? प्रहरी जवानलाई गर्न लगाइएला, उहाँहरूले पनि काम सिक्नुपर्छ, तर लास्टमा एट the and त्यो फाइललाई चेक गर्ने कसको काम हो? त्यहाँको सिनियरको काम हो नि त। त्यो चेकहरू केही पनि देखिएन नि त यहाँनिर त। हामी एउटा सर्वसाधारण मान्छेले उहाँहरूले बसेको, उहाँहरूले गर्नुपर्ने काम हो भनेर, यस्तो यस्तो काम हो भनेर सिकाइदिनु पर्छ भने उहाँहरूले त्यत्रो ट्रेनिङ गर्नुभएको, कति कति मेहनत गर्नुपर्छ त्यो जब पाउनको लागि भन्नुहोस् न। एउटा आफ्नो ज्यानै जोखिममा राखेर पाउने जब हो क्या त्यो भनेको। देश र जनताको लागि चाहिँ म मर्छु भोलिको दिनमा, देशको लागि, देशको न्यायको लागि लड्छु भनेर त्यस्तो कसम खाएर उहाँहरू जबमा आउनुहुन्छ। तर पछि जबमा चाहिँ आएपछि चाहिँ एउटा इरेस्पोन्सिबल पर्सन भइदिने, राम्रोसँगले फाइलहरू नहेर्ने, इन्भेस्टिगेसनै नगरिदिने। हामीले हाम्रो माग के थियो? इन्भेस्टिगेसन गर्नुपर्छ, एउटा आमालाई एउटा चित्त बुझ्दो आधार होस् कि उसको छोरा यो कारणले मरेको हो भनेर एउटा आधार प्रहरीले गर्नुपर्ने इन्भेस्टिगेसन त चाहियो नि त। हो, त्यस्तोहरू चाहिँ पाइएन होइन। अनि प्रशासनले चाहिँ डाइरेक्ट हामीलाई भनेन। अब अरू राजनीतिक पार्टीको मान्छेहरू, मैले राजनीतिक तरिकाले मेरो दाइको केसलाई चाहिँ म राजनीति मिसिन दिन्न भनेर पहिल्यैदेखि आवाज पनि उठाइरहेको थिएँ होइन। धेरैभन्दा धेरै अहिले पनि मेरो फेसबुक, मेसेन्जर, इन्स्टाग्राम मेसेजहरू यति धेरै छ कि म त्यो पढिसक्ने अवस्थामै छुइनँ कि त्यहाँ लाखौँ मेसेजहरू आएको छन् कि सपोर्टको लागि, सबैजनाले सपोर्टको लागि पठाउनु भएको। एउटा विवेकशील साझा पार्टीबाट राजनीतिक तरिकाको मान्छे हेर्नुपर्दा चाहिँ विवेकशील साझाबाट चाहिँ हाम्रो सरहरू आउनुभएको थियो, त्यो पार्टीको सिनियर सरहरू आउनुभएको थियो होइन। अरू धेरैजना आउनुभयो, लयरहरू आउनुभयो होइन, ह्युमन राइट्सबाट मान्छेहरू आउनुभयो कि तिमीले राम्रो काम गरेको छौ, we are with you भनेर। कि मलाई एउटा फ्रन्टमा आएर बोले त मैले हो, तर ब्याकमा अब कानुनी प्रक्रियाबाट पनि त अगाडि बढाउनु पर्छ। बोलेर मात्रै त सम्बन्धित निकायसम्म पुग्दैन। एउटा सम्बन्धित निकायसम्म पुग्नको लागि मेरो बोलीले चाहिँ उहाँहरूलाई एउटा डोर नक गरिदियो भनौँ न, सम्बन्धित निकायको डोर नक गरिदियो। त्यो डोर खोलेर छिर्ने काम त हाम्रो होइन नि त। सम्बन्धित अब लयरहरू हुनुहुन्छ, अधिवक्ताहरू हुनुहुन्छ, उहाँहरूले गएर गर्ने हो। उहाँहरू सबैजना अब त्यस्तो आर्थिक स्थितिले पनि सम्पन्न परिवार होइन मेरो, मैले जति 5-6 जना लयर हायर गर्न सकौँ होइन, त्यस्तो छैन। हामीलाई त एउटा सरकारले खटाएको, वादीको पक्षमा खटाएको लयर हुनुहुन्थ्यो हाम्रो पक्षको, हामी त उहाँकै भरमा थियौँ, उहाँले लडिदिनुहुन्छ भनेको थियौँ होइन। पछि सबैतिरबाट हेर्दाखेरि चाहिँ केही हुँदैन रहेछ यहाँनिर, सबै मान्छेहरू आफ्नो मनमा नै गर्नुहुने रहेछ भन्ने टाइपको फिल भयो होइन। धेरै लयरहरू आउनुभयो, ह्युमन राइट्सबाट आउनुभयो र अहिले उहाँहरूले चाहिँ यो केसलाई चाहिँ फ्रीमा पैसा पनि नलिकन लडिदिइराख्नु भएको छ, जो कि मैले बोलाएको होइन कि उहाँहरूले एउटा साँचो छ, यो साँचो कुराको लागि यो बहिनीले आवाज उठाएको छ, हामीले we need to help her भन्ने टाइपले चाहिँ उहाँहरू आएर चाहिँ अहिले म यहाँ युएसमा भए पनि मेरो केस मजाले, मेरो दाइको केस चाहिँ उहाँहरूले हेरिदिइराख्नु भएको छ। त्यसको लागि चाहिँ सबै लयरहरूलाई म यो प्रोग्राम मार्फत पनि एकदमै thank you so much भन्न चाहन्छु।
हाम्रो तर्फबाट पनि अब न्यायको पक्षमा चाहिँ जित हुनुपर्छ होइन, न्याय मरेको छैन भन्ने उदाहरण पक्कै पनि प्रमाणित हुनेछ। जस्तै सदिच्छाजी, हामी अब लगभग बिचबिचमा पनि आइपुग्यौँ होइन, तपाईँको धेरै कुरा सुन्नु पनि छ, अलिकति तपाईँको यहाँको लाइफ पनि जोड्नु छ, के गर्दै हुनुहुन्छ त्यो विषयमा अलिक कुराकानी गर्नु छ। नेपालमा न्याय पाउनको लागि चाहिँ के गर्नु पर्दो रहेछ र कसरी चाहिँ चल्नु पर्दो रहेछ छोटकरीमा?
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले होइन। मलाई यो क्वेसन चाहिँ आओस् भन्ने नै लागिरहेको थियो कि नेपालमा न्याय पाउनको लागि हामीले खासमा केही गर्नुपर्ने नै होइन क्या। हामीले हामीलाई भएको पीडा के हो त, त्यो पीडा लिएर त्यो पीडा साँचो हुनु पर्यो, बनावटी पीडा हुनु भएन। साँचो पीडा के छ, हामीलाई के कुराले प्रब्लम गरिरहेको छ, हामीलाई त्यो घरभित्रै बसेर मिलाउने कुरा छ कि प्रशासनमा गएर भन्नुपर्ने कुरा छ कि अदालतसम्म पुर्याउनु पर्ने कुरा छ कि के छ त हो। त्यो कुरा लिएर चाहिँ प्रशासनमा जाँदाखेरि चाहिँ प्रशासनले चाहिँ एकदम दमदार तरिकाले, चाहे सानो होस् चाहे ठुलो होस्, एउटा पीडा भनेको पीडा हो, त्यो पीडालाई लिएर चाहिँ उहाँहरूले चाहिँ एकदम रेस्पोन्सिबल, उहाँहरूलाई त्यतिको लागि मात्र खटाएको हो नि त, जनताको सुरक्षाको लागि खटाएको, प्रशासनको लागि जनता होइन कि जनताको लागि चाहिँ प्रशासन हो कि त्यो होइन। त्यो प्रशासनलाई जनता चाहिन्छ, हामी सर्वसाधारण नै छैनौँ भने त्यो प्रशासनको के काम त्यहाँनिर होइन। प्रशासनले चाहिँ एकदमै सिरियस तरिकाले लिन पर्यो होइन। अब यस्तो देखियो कि मेरो दाइको केसदेखि त म त ट्रस्ट गर्न पनि सक्दिनँ र सबैजनालाई नै म भन्न चाहन्छु कि एकदमै फुल्ली ट्रस्ट चाहिँ नगर्नु होला। तपाईँहरूको केस कुनै लिएर तपाईँ प्रशासनमा जानुभएको छ भने चाहिँ के भइरहेछ त्यो केसको बारेमा र तपाईँले फाइलमा के के लिएर अब प्रशासनमा पनि भर्बली मात्र भनेको तरिकाले हुँदैन, उहाँहरूलाई पनि पेपर दिनुपर्छ, डकुमेन्टेसन दिनुपर्छ हरेक कुराको होइन। त्यो डकुमेन्टेसन पनि त्यहाँ चेन्ज हुनसक्छ, तपाईँहरूले दिएको डकुमेन्टेसन पनि त्यहाँ चेन्ज हुनसक्छ। तपाईँहरूलाई प्रब्लम परेको छ लिएर जानुभएको छ भने त्यो प्रशासनमा भएको मिसिल, त्यो फाइल, अब मेरो दाइको त 10 नम्बर डायरी भन्ने हुँदो रहेछ होइन, यस्तो यस्तो मुद्दाहरूको लागि 10 नम्बर डायरी पल्टाएर हेर्न लाउनु होला। फर्स्टमा त त्यो दर्ता भएको छ कि छैन त्यो पनि हेर्नु होला होइन। कतिपय अवस्थामा त दर्तै नगरिकन यत्तिकै राखिदिएको पनि थाहा पाइयो होइन। दर्ता भएको छ कि छैन हेर्नु होला। त्यो तपाईँहरूको त्यो फाइलभित्र तपाईँहरूले के के कुरा दिनुभएको छ त्यो कुराको फर्स्टमा चाहिँ आफूले एक कपी राख्नु होला। त्यो एक कपी राखेपछि पछि प्रशासनमा गएर त्यो कुराहरू के के छन् हेर्छु म, फेरि पनि तपाईँहरूले गर्नुभएको छ कि छैन। अब यत्रो धेरै देखेपछि त त्यो पनि हाम्रो पनि त राइट्सको कुरा हो नि त, त्यहाँ फाइलभित्र के के कुरा छ। ल घर लिएर जान पाइँदैन भन्नुहुन्छ उहाँहरूले, घर लिएर जान पाइँदैन, फोटो खिच्न पाइँदैन, ठिक छ, तर आफ्नो आँखाले त्यहाँ हेरेर पढ्न त दिनु पर्यो नि त। कतिपय अवस्थामा चाहिँ फाइलभित्र डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू राखेर त्यो फाइलै हेर्न नदिने पनि देखेँ क्या मैले प्रशासनबाटै। हो, यस्तो यस्तो चाहिँ तपाईँहरूलाई पनि हुनसक्छ। न्याय माग्नको लागि प्रशासनले चाहिँ सडकमा उत्रिन बाध्य नबनाओस्, न्यायालयहरूले सडकमा उत्रिन बाध्य नबनाओस्। एउटा मैले आवाज उठाएँ, भोलि आवाजविहीनहरूको घरमा पनि अन्याय परेको हुन्छ, उहाँहरूलाई न्याय चाहिएको हुनसक्छ होइन। सबैसँग नेपालमा त मलाई यस्तो लाग्छ कि 60% मान्छेहरूसँग, 50% भनौँ होइन, उहाँहरूसँग चाहिँ पावरहरू छ है। लो लेभलकै मान्छेहरू भए पनि उहाँहरूसँग पावरहरू छ, उहाँहरूको त्यही अनुसारले अगाडि बढ्छ होइन। 50% मान्छेहरू चाहिँ जो विकट विकट ठाउँमा हुनुहुन्छ, जो गाउँ गाउँमा हुनुहुन्छ, उहाँहरूसँग के पनि नै छैन, उहाँहरू एउटा अनेस्ट हिसाबले चाहिँ अगाडि बढ्नुहुन्छ, तर उहाँहरूको केसलाई चाहिँ राम्रोसँग हेरिँदैन क्या। त्यस्तो छ। सम्बन्धित निकायमा जाँदाखेरि चाहिँ एकदमै अलर्ट भएर जानु होला। तपाईँहरूले के के कुरा दिँदै हुनुहुन्छ त्यसको एक कपी राख्नु होला, अनि त्यसको फलोअपमा जाँदाखेरि पनि त्यो फाइल पल्टाएर हेर्ने कामहरू पनि गर्नु होला। त्यहाँ भित्रभित्रै अरू पनि कुरा हुनसक्छ होइन। सबैजनालाई चाहिँ म यहीँबाट त्यो कुराहरूमा चाहिँ एकदम अलर्ट भएर तपाईँहरूलाई अन्याय परेको छ भने न्यायालय पुग्दाखेरि चाहिँ एकदम अलर्ट भएर पुग्नु होला भन्न चाहन्छु।
एकदम सदिच्छाजी, तपाईँको यो एउटा भोगाई, तपाईँले उठाउनु भएको आवाज, यो चिजले पनि धेरै अन्यायमा परेकाहरूलाई पनि एउटा मार्गदर्शन बनेको छ। यसको लागि तपाईँलाई धन्यवाद र हाम्रो सधैँ मिडियाबाट हरेक हिसाबबाट हाम्रो पनि सपोर्ट रहनेछ। अब भने विषयवस्तुको दोस्रो चरण अन्तिम अन्तिममा छौँ। यति बेला तपाईँ चाहिँ पाइलट कोर्स गर्दै हुनुहुन्छ होइन, भोलि देशमै के गर्छु, मैले यहाँ केही सिकेर यो चिज चाहिँ म देशमा नै लगानी गर्छु भनेर तपाईँले बारम्बार बोलिरहनु भएको पनि छ र त्यो तपाईँको आवाजले पनि के आशा राख्छ भने तपाईँ जस्तो मान्छे हाम्रो देशलाई चाहिन्छ।
हस् हस् हस्
के गर्दै हुनुहुन्छ अहिले? तपाईँको कोर्स कति जाँदैछ, अब कति बाँकी छ, कतिको गाह्रो हुँदो रहेछ विदेशको ठाउँमा होइन, हरेक अप्ठ्यारोहरू त छन् नि, यहाँ त समयसँग चल्नुपर्छ।
हजुर हजुर
अलिकति तपाईँको के हुँदैछ यो पनि अलिकति हामी बुझ्न चाहन्छौँ।
ए हजुर, म चाहिँ पाइलट ट्रेनिङ गरिरहेको हो। यस, यतिखेर चाहिँ मेरो ट्रेनिङ खासमा सकिसक्नु पर्ने हो होइन।
यति धेरै लामो पनि हुँदैन पाइलट ट्रेनिङ, किनभने म यहाँ आएको नै 2.5 इयर्स जस्तै भइसक्यो होइन। मेरो चाहिँ अलिकति आर्थिक अवस्था घरमा त्यस्तो सम्पन्न, किनभने यो पढाइ भनेको चाहिँ जसले पनि पढ्न सक्छ, आफ्नो क्वालिफिकेसन मिट गरेपछि जसले पनि पढ्न सक्छ। यो चाहिँ यति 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 छ यो कोर्स भने चाहिँ ड्युरेसन यति छ भने पैसा यति धेरै चाहिन्छ कि यो पढ्नको लागि चाहिँ हो। त्यसको लागि चाहिँ म नेपालमा पनि पहिला काम गर्थेँ होइन। मैले आफूले गरेको सेभिङ्स, मेरो फ्यामिलीको पनि हुन्छ अलिअलि ऋण पान त जम्मै बाहिर आउने सायद सबैकै ऋण हुन्छ होला होइन, मेरो पनि छ घरमा ऋण। यो पढाइको कुरालाई लिएर पनि धेरै कन्ट्रोभर्सी भयो होइन, मैले सुन्नमा आयो भनौँ न, केही उर्लाबारी केही सज्जन ब्रेन मान्छेहरूले चाहिँ अब कसको पैसाले पढेकी रहेछ, के गरेर पढेकी रहेछ भन्ने टाइपको हल्ला त्यो मार्केटमा हुन्छ नि, कसरी हुन्छ मलाई चाहिँ पछारौँ सडकमा ल्याऊँ, उसलाई चाहिँ एउटा लो लेभलको मान्छेले चाहिँ एउटा माथिल्लो लेभलको सपना देखेर होइन, मैले के चाहिँ सपना देखेर मैले चुज गरेको यो प्रोफेसन पनि भोलि गएर कुनै त्यो हुन्छ नि कति भ्रष्टाचार हुन्छ हो यो प्रोफेसनमा चाहिँ मैले कहीँ कतैबाट पनि भ्रष्टाचार गर्न मिल्दैन है, कसैको दबाब आए पनि यसमा चाहिँ भ्रष्टाचार गर्न मिल्दैन भनेर मैले चुज गरेको प्रोफेसन हो यो एउटा होइन। अब त्यसमा मैले आफूले कमाएको पैसा, मेरो फ्यामिली अलिअलि जग्गाको टुक्राहरू थियो त्यो बेचेर चाहिँ म युएस आएर पढेँ होइन, पढिरहेको छु भनौँ, यतिखेर सकिनु पर्ने थियो। अब स्टुडेन्ट लाइफ हो, म यहाँनिर सायदै मेरो स्कुलमा अरू कसैले काम गर्दैन, म एकजना होला मेरो फ्लाइट स्कुलबाट काम गर्ने भनेको होइन। म काम गर्छु, म आफ्नो पर्सनल एक्सपेन्सेस सबै यहीँ काम गरेको पैसाले निकाल्छु र त्योबाट बचेको पैसा अझ नेपाल पनि पठाइरहेको हुन्छु समटाइम्स होइन। भन्ने बित्तिकै मम्मीहरूसँग पनि अहिले काम छैन, यस्तो छ नेपालको अवस्था, पठाइरहेको हुन्छु, बचेको पैसा मैले कलेज फी तिरिरहेको हुन्छु। त्यो गरेर चाहिँ मैले पढिरहेको छु। अब 3 महिना 4 महिनामा चाहिँ मेरो पढाइ सिद्धिन्छ। म यहाँ आएको अस्ति नेपालबाट लगभग 3 हप्ता हुन लाग्यो होइन, आएको अहिलेसम्म पनि मेरो आँखा कम्प्लिट रिकभर भइसकेको छैन, मैले फ्लाइट स्टार्ट गरेको छुइनँ, मैले ग्राउन्ड क्लासहरू गरिरहेको छु अहिले होइन। इन्फेक्सन भएर यहाँको अब त्यो क्लाइमेट चेन्जले गर्दा होला, अब नेपालमा पनि धेरै धुलो धुवा, अब दिनदिनै म त घरभित्र त राति मात्र बसेँ होला, नेपालमा पनि उज्यालो भएपछि चाहिँ म कहाँ कुन निकाय जानुपर्ने हो, म त्यसरी कुदेको कुदै नै थिएँ होइन। मेरो नेपालको बसाइ त्यसरी नै बित्यो। यहाँ आएर अब यहाँको वेदरहरूसँग एडजस्ट हुनको लागि चाहिँ अब बल्ल भइरहेछ भनौँ न। अनि त्यही 3-4 महिनामा चाहिँ मेरो पढाइ सिद्धिन्छ, 4 महिना 5 महिनै लाग्न सक्छ, किनभने मैले काम पनि गरिरहेको छु होइन, त्यही अनुसारले कलेजलाई फी पे गर्दै पढ्ने हो, त्यो भइरहेछ।
जस्तै अब यहाँ सबै तपाईँले कोर्स चाहिँ कम्प्लिट गरिसकेपछि नेपाल गएर नेपालमै जहाज उडाउने तपाईँको सपना?
हजुर, मेरो फर्स्ट प्रायोरिटी नेपाल हो। मलाई नेपालबाट विदेशिन्छु, विदेश जान्छु भनेर मलाई कुनै रहर थिएन। म नेपालमै फ्लाइट अटेन्डेन्टको जब गर्दाखेरि पनि मलाई जसरी हुन्छ मलाई उड्न मन लाग्ने, एकदमै I love to travel भन्थेँ होइन। जसरी हुन्छ मलाई हवाई यात्रुहरूको चाहिँ सेवा गर्छु म, मलाई चाहिँ त्यही जब सुट गर्छ जस्तो लागेर म पहिल्यैदेखि त्यही काम गर्थेँ नेपालमा पनि होइन। विमान परिचारिकाको कामलाई पनि मैले निरन्तरता दिन सक्थेँ। आज मैले यति धेरै दुःख गरेर स्ट्रगल गरेर अगाडि बढिराख्नु पर्दैन थियो, एउटा इस्टाब्लिस भइसकेको थियो, एउटा सिनियर इन्चार्ज क्याबिन क्रूको जब पाइसकेको थिएँ नेपालमा पनि होइन। तर नेपालको कन्टेस्टमा चाहिँ विमान परिचालिकाहरूको चाहिँ एउटा सरकारी कार्यालयमा काम गरियो भने चाहिँ, अब जस्तै नेपाल एयरलाइन्समा काम गरियो भने चाहिँ त्यहाँ एज रिक्वायरमेन्ट लिमिटेसन्स अलि लामो समयसम्म हुन्छ होइन। अब प्राइभेट कम्पनीहरूमा काम गर्दाखेरि चाहिँ तपाईँको उमेर छौन्जेल, तपाईँको एउटा तपाईँ यङ छौन्जेल तपाईँको सर्टेन एज पछि चाहिँ त्यो जब चाहिँ जान्छ कि तपाईँ ग्राउन्ड लेभलमा बसेर काम गर्नुपर्ने अवस्था आउँछ होइन। हो, भोलिको दिनमा चाहिँ अब मेरो पनि सर्टेन एज पछि म पनि ग्राउन्ड लेभलमा बसेर काम गर्नुपर्छ। अब मलाई त्यो बानी नै छैन, म चाहिँ फ्लाइङ गर्छु भन्ने मेरो एउटा सोच हुन्छ नि, फ्लाइङै गर्छु भन्ने थियो। अनि अब मैले चाहिँ के गर्ने त भनेर एउटा सोच बनाएर हुन्छ नि, अब जसरी हुन्छ मेहनत गरेर स्ट्रगल गरेर म चाहिँ बरु पाइलट बन्छु भनेर एउटा इन्सपायर पनि हुन्थ्यो त्यहाँको पाइलटहरूलाई देखेर होइन। मेन त फिमेल पाइलटहरूलाई देखेर एकदमै इन्सपायर हुन्थेँ म। त्यो देखेर पनि म अहिले चाहिँ नेपालबाट यहाँ आएको छु र भोलिको दिनमा नेपालमै गएर चाहिँ म विमान चालकको रूपमा काम गर्छु भनेर चाहिँ एउटा विश्वस्त छु। अब इनकेस भएन, नेपालमा मैले जब पाइनँ भने त आफूले पढेको कुरा खेर फाल्नु हुँदैन होइन। संसारको युएस मात्र नभएर संसारको जुनसुकै कुनामा चाहिँ अब कुन कुन कन्ट्रीले चाहिँ हामी जस्तो मान्छेहरूलाई लिन्छ होइन, क्वालिफाइड हुन्छु म कुन कुन कन्ट्रीमा, म सबैतिर अप्लाई गर्छु। म जबलेस चाहिँ बस्दिनँ, नेपालमा जब पाइनँ भने पनि जब चाहिँ म संसारको जुनसुकै कुनामा गएर भए पनि गर्छु। त्यो पैसाले बरु सर्टेन आफ्नो घर खर्च गर्छु, सर्टेन म नेपालमा केही समाजसेवै गरौँला होइन, त्यो हुनसक्छ। र अहिलेको लागि चाहिँ मेन प्रायोरिटी चाहिँ नेपाल हो मेरो।
सतीक्षाजी, अब हामी अन्तिम अन्तिममा छौँ होइन।
हजुर।
संसारभरि तपाईँ जस्तै केही गरौँ भन्ने युवाहरू छन् नि त, देशभन्दा बाहिर लगभग धेरै देशमा छन् होइन, उहाँहरूलाई के भन्नुहुन्छ? देश फर्किनुहोस्, देशमै केही गरौँ या अब केही सिपहरू लिएर जाउँ, के छ तपाईँको सन्देश संसारभरि छरिएर बसेका तपाईँ जस्तो युवाहरूलाई?
हजुर हजुर, सबैजनालाई मेरो सन्देश चाहिँ अब मैले नेपालको रिसेन्ट आएको हो मलाई नेपालमा के भइरहेको छ र आजको दिनमा पनि नेपालमा के भइरहेछ, अब हामीले सानो सानो कुरालाई मात्र मैले मिडियाहरूले पनि एउटा मान्छेको घरभित्रको घर झगडालाई पनि एकदमै ठुलो बनाइदिएर त्यस्तो कुराहरू मात्र मार्केटमा ल्याएर मान्छेहरूको अटेन्सन त्यस्तो कुराहरूमा मात्र लिएको देख्छु होइन। सर्टेन कुराहरूमा चाहिँ फेरि युट्युबहरूले पनि धेरै राम्रो गर्नुभएको छ। अब टिभी हेर्ने समय टिभीमा एउटा टाइममा प्रोग्राम आउँछ, त्यो टाइममा नेपालमा लोड सेटिङ भएको हुन्छ, लाइन भएको हुँदैन, घरि के हुन्छ एक्ज्याक्टली त्यही टाइममा हेर्न सकिँदैन नि त। तर युट्युबको मार्फतबाट त हरेक समसामयिक विषयहरू त मान्छेहरूले थाहा पाइराख्नु भएको छ। त्यसको लागि हाम्रो सम्पूर्ण युट्युबको पत्रकारहरूलाई, हजुरहरू अनलाइनबाट चलाउने मिडियाहरूलाई चाहिँ म thank you भन्न चाहन्छु होइन। अनि सम्पूर्ण युवाहरूलाई चाहिँ नेपालको अवस्था यस्तो छ, म आफैलाई त कहीँ न कतै मनमा कटक्क खान्छ। अब म नेपाल गयो भने भोलिको दिनमा अब साथ दिने, सपोर्ट दिने हामी 10-12 जना बोल्न सक्ने र सत्यको पक्ष कसैले पनि यताउति चलमलाउन खोज्दाखेरि डग नमग्गिने तरिकाले अगाडि बढ्ने हो भने नेपालमा केही गर्न सकिन्छ होइन। नत्र अब एकजना मात्र गएर म यस्तो गर्छु उस्तो गर्छु भनेर सोचले चाहिँ नेपालमा खासै केही गर्न सकिँदैन जस्तो लाग्यो होइन। समाजसेवा गर्न सकिन्छ, एउटा मान्छेहरूलाई उहाँहरूलाई के कुराको लागि हेल्प चाहिएको छ होइन, उहाँहरूको हेल्प बन्न सकिन्छ, हेल्पिङ ह्यान्ड बन्न सकिन्छ होइन। तर देशै परिवर्तन गर्ने युवाहरूले गर्नुपर्छ भनिन्छ नि, म पनि एउटा युवा हो होइन। त्यो चाहिँ नेपालको सिस्टम अलिकति मलाई एकदमकै हामी युवाहरूले आवाज उठाउन खोज्छौँ होइन, तर माथिल्लो निकायबाट चाहिँ त्यो आवाजलाई बन्द गरिदिन खोजिन्छ होइन। जबसम्म यो सिस्टम ठिक हुँदैन, जबसम्म युवाहरूले उठाएको आवाज, उनीहरूले आवाज उठाइसकेपछि उनीहरूले गर्न खोजेको कदम चाहिँ हुन्छ नि, पाइला चालिसकेपछि चाहिँ उनीहरूको ब्याक सपोर्टमा चाहिँ सेक्युरिटी पनि नेपालको सिस्टम अब अलिकति केही बोल्यो भने त मान्छे गायब गरिदिने अवस्था पनि छ नेपालमा होइन। हो यस्तो यस्तो चाहिँ सकिएपछि चाहिँ होइन एउटा युवाहरू उठेर चाहिँ देशको लागि केही गर्नुपर्छ। बाहिर पढ्न आउनुभएको धेरै स्टुडेन्टहरू, युएसमा त झन् यति धेरै नेपाली स्टुडेन्टहरू हुनुहुन्छ होइन। मैले कतिजनालाई सोध्छु पनि अब के गर्ने, पढिसकेर के गर्नुहुन्छ भन्छु होइन। उहाँहरूले चाहिँ म नेपाल जान्न भन्नुहुन्छ कि, मैले सोधेको 99.9%ले चाहिँ म नेपाल फर्किन्न भन्नुहुन्छ कि। त्यो नफर्किने विडम्बना के हो त? उहाँहरूले अब यहाँ जे भए पनि मेहनत गर्नुहुन्छ, उहाँहरूले पढ्नुहुन्छ होइन। कति मेहनत यहाँनिर नेपालबाट फुल्ली सपोर्ट गरेर पढ्ने त सायद कोही पनि हुनुहुन्न। यहाँ आउनुहुन्छ पढ्नलाई, उहाँहरूले आफूले काम गर्नुहुन्छ, पढ्नुहुन्छ होइन। त्यो पढेको कुरालाई चाहिँ यहीँ अपर्च्युनिटी राम्रो पाउनुहुन्छ उहाँहरूले होइन। अनि नेपालमा सम्झिनुहुन्छ उहाँहरूले यस्तो छ, जब पाइँदैन नि त नेपालमा त होइन, त्यो स्कोप धेरै छैन क्या। अब सम्बन्धित निकायले यो कुराहरूलाई बुझेर अगाडि बढ्ने हो भने नेपाल एकदमै सुन्दर हुन्छ, सबैजना नेपाल फर्किन्छ नि त होइन। यहाँ विदेशमै बस्न चाहनुहुन्छ होइन, कतिजनालाई सोधेँ मैले अब नेपालै जान्न भने जस्तो कुरा गर्नुहुन्छ। अनि बहिनी तिमी पनि किन जानु पर्यो नेपाल, नजाऊ पर्दैन जानु, यहीँनिर काम पाइहाल्छ, नजानु न भनेर भन्छ कि। त्यस्तो छ मेरो सोच चाहिँ नेपालै आउने छ। सम्पूर्ण युवाहरूलाई पनि पढिसकेपछि चाहिँ नेपाल जाउँ होइन। अब कतिजना हुनुहुन्छ होला होइन माथिल्लो निकायमा पनि कति चाहिँ जना हुनुहुन्छ, गन्दा हो भने गन्न सकिने हुनुहुन्छ नि त। हामी माथिल्लो पोस्टमा बस्नुभएको मान्छेहरूभन्दा त सर्वसाधारण त धेरै छौँ नि त हामी। त्यो धेरैबाट केही मान्छेहरू चाहिँ निस्केर चाहिँ कसैले गलत गरेको छ भने त्यसको लागि आवाज उठायौँ युवाहरूले भने चाहिँ होइन भोलिको दिनमा परिवर्तन आउन सक्छ। एकजनाले मात्र चाहिँ केही गर्न सकिँदैन, थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तो होइन। सबैजना अलि एजुकेटेड, अलिकति बोल्न सक्ने होइन, मान्छे पढेर र पढेर दुवै कुराले एउटा ठाउँमा पुग्छ भनिन्छ होइन, एक्सपिरियन्सले पनि म्याटर गर्छ। हो त्यस्तो मान्छेहरू चाहिँ एकजुट भएर अगाडि बढ्ने हो भने नेपालमा केही गर्न सकिन्छ है। सबै स्टुडेन्टहरूलाई यहाँ बस्ने होइन, बाहिर अब कतिलाई त जान्न नै जान्न नै भन्नुहुन्छ उहाँहरू होइन। मैले कतिको सुन्छु रायहरू, फिडब्याकहरू लिइरहेको हुन्छु होइन। पढिसकेपछि चाहिँ नेपाल जाउँ होइन, नेपालमा गएर गर्न खोजौँ। हामीले पनि आवाज उठाएन भने भोलिको दिनमा आउने नेक्स्ट जेनेरेसनले त सायद उनीहरूले त जन्मिँदै पोलिटिक्स सिक्नुपर्छ जस्तो आउँछ कि। उनीहरूले त जन्मिँदै कुन पार्टीमा लाग्ने हो, यो पार्टीमा लागेपछि म सेफ हुन्छु, नत्र यत्तिकै बिना पार्टीको मान्छे भयो भने चाहिँ म सेफ हुन्न भन्ने टाइपको त्यो मेन्टालिटी सानैदेखि पढ्न जान्छ कि। सो आजै चाहिँ देशको युवाहरू सबैजना उठेर होइन, कति ठुल्ठुलो कति राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्छ, दुई चारजना नेपालमा अब जस्तै रवि सरहरू हुनुभयो होइन, उहाँहरूलाई चाहिँ साथ दिएर उहाँहरूको हातमा हात मिलाएर हिँड्यो भने चाहिँ देशमा केही गर्न सकिन्छ होइन। सबै स्टुडेन्टहरूलाई चाहिँ म त्यही हो मैले भन्न चाहने।
एकदम सैदिशाजी, एकदम तपाईँले राम्रो एउटा देश विकास गर्नको लागि हाम्रो आवश्यक छ र तपाईँहरूको पनि आवश्यक छ भनेर चाहिँ सबैले आह्वान गर्नुभयो। एउटा महानता पनि हो देशको लागि, देशले गर्व गर्नुपर्छ। खुसी लाग्यो तपाईँसँगको कुराकानी।
सान्दर्भिक भयो। हामी तपाईँको त्यहाँको घटनादेखि तपाईँको भिजन पनि हामीले अलिकति लिन पायौँ नि होइन। यो सायद अलिकति एक्स्ट्रा इन्टरभ्यू पनि भयो, खुसी लाग्यो। र तपाईँको आवश्यक छ देशमा, तपाईँ जस्तै युवाहरू, तपाईँहरू जस्तै यहाँ सिप सिकिरहनुभएका थुप्रै युवाहरू देश फर्केर तपाईँले भन्नुभयो जस्तै हातमा हात मिलाएर एकले अर्कालाई साथ दिएर हामी आवाज उठाउँ विकासको पक्षमा, समृद्धिको पक्षमा होइन, त्यो गरौँ। र अब अन्तिममा छौँ सदिच्छाजी, अन्तिममा मैले सोध्न छुटाएको र तपाईँलाई भन्न मन लागेको केही छ भने राख्न सक्नुहुन्छ?
मैले ओभरअल सबै नै समेटिसकेँ होइन। अलरेडी धेरै लामो प्रोग्राम पनि भइसक्यो। धेरै बोल्यो भने पनि मान्छेहरूलाई त्यो हेर्नलाई नै हुन्छ नि, ए लामो रहेछ, मसँग टाइम छैन भने जस्तो हुन्छ होइन। मैले बोलेको हरेक कुरामा एउटा सत्यता लुकेको छ होइन। नेपालको करेन्ट सिचुएसन के भइरहेछ होइन, हो त्यो कुराहरू छ। कसरी चाहिँ भोलिको दिनमा देशलाई हामी युवाहरूले दिन सक्ने कुरा भनौँ न, देशको लागि अरू त हामीले के गर्न सक्छौँ र जस्तो लाग्छ होइन। हामीले जुन आफ्नो तर्फबाट दिनपर्ने कुराहरू हो त्यो चाहिँ दिन सकिन्छ होइन। बाहिर नलेज लिने हो, अफकोर्स नेपालमा राम्रो प्लेटफर्म छैन भने तपाईँ कुन देशमा चाहिँ राम्रो प्लेटफर्म छ त्यही त सर्च गरिन्छ होइन। अब त्यसको लागि पनि सबै कुराले साथ दिनुपर्छ। फेरि भन्ने बित्तिकै बाहिर पढ्न जाने अपर्च्युनिटी सबैलाई पाउँदैन होइन। र एउटा म पनि एउटा सामान्य परिवारको छोरी हो, सबैलाई एउटा जानकारी गराउँछु होइन। म पनि कुनै आर्थिक सम्पन्न परिवारको छोरी होइन। मैले मेहनत गरेँ, मैले पढेँ, मैले कर्म गरेँ, त्यसको फल आज राम्रै पाइरहेको छु होइन। म यो अमेरिकामा आएर पढेको छु भन्दैमा चाहिँ म कुनै सम्पन्न परिवारको नसोच्नु होला। तपाईँहरू पनि एउटा सामान्य फ्यामिलीबाट हुनुहुन्छ भने पनि तपाईँको एउटा एम भोलिको दिनमा यस्तो म पढेर यस्तो मान्छे बन्छु भन्ने छ भने चाहिँ त्यो कदमलाई चाहिँ तपाईँ नरोक्नुहोस्। तपाईँको त्यो कदमलाई भगवान्ले पनि त चिता म पुऱ्याउँछु भन्नुहुन्छ अरे क्या, त्यो चाहिँ डेफिनेटली हुन्छ है। अनि भोलिको दिनमा मैले आफूले धेरै कमाउन सकेँ, मैले आफ्नो परिवारलाई गरेर बच्यो केही भने पनि कोही यस्तै सामान्य परिवारबाट अलिक ठुलो पढेर म केही गर्छु भन्न चाहनुभयो भने चाहिँ मेरो फाइनेन्सियल सपोर्ट चाहिँ म उहाँहरूलाई एकदमै गर्छु। मेरो फर्स्ट प्रायोरिटी भनेकै त्यही छ होइन। एउटा निम्न परिवारको मान्छे कसरी माथिल्लो लेभलमा पुग्यो भने उसलाई जिरो लेभलदेखि थाहा हुन्छ कि दुःख पीडा के हो र कसरी देशको लागि अगाडि बढ्नुपर्छ भन्ने उसलाई राम्रोसँग थाहा हुन्छ कि त्यति त्यो भोगाइमा उसले भोगिसकेको हुन्छ कि हो। त्यस्तो मान्छेहरूलाई चाहिँ भोलिको दिनमा आफूले धेरै कमाएर चाहिँ फाइनेन्सियल सपोर्ट गर्ने चाहिँ एकदमै मन छ मलाई होइन। त्यही हो लास्टमा यति नै।
सुन्दर विचार, सुन्दर विचार। यी तपाईँका सबै चाहनाहरू पुरा होस् है, सबै पुरा हुनेछ। साथ सपोर्ट तपाईँको त्यत्रो अगाडि पछाडि धेरै छ, धेरै छौँ है। सदिच्छाजी, खुसी लाग्यो आजको यो बसाइ एकदम सान्दर्भिक भएको छ। यो महत्त्वपूर्ण समय होइन, यहाँ त समय किनेर श्रम बेच्ने ठाउँ, घडीको सुईसँग दौडिरहन्छ जिन्दगी है। त्यो बिचमा पनि हामीलाई समय छुट्याइदिनु भयो। तपाईँसँग हामी किपिङ टचमा रहिरहनेछौँ, तपाईँको विचारहरू हामी सम्प्रेषण गरिरहनेछौँ होइन।
हजुर
तपाईँबाट धेरै तपाईँले हिँड्नुभएको बाटो, तपाईँले गरिरहनु भएको काम देखेर थुप्रै तपाईँको पछाडि तपाईँ जस्तो बन्न खोज्नेहरू छन् होइन, एउटा मूल बाटो भएर हिँडिरहनु होला। तपाईँलाई विशेष धन्यवाद दिँदै आजको यो बसाइबाट छुटिन्छौँ। समयको लागि धन्यवाद सतीशजी।
हस्, thank you Sagarji. हस्, thank you so much.